नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
एमाले सांसदले प्रयोग गरेको हिंसा शब्दले अराजक बन्दै संसद, रेकर्डबाट नहटाएसम्म विरोध जारी राख्ने माओवादीको अडान। एमाले भन्छ सभामुखको अवमूल्यन भयो। मक्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन गर्न सरकारलाई निर्वाचन आयोगको सुझाव। प्रस्ताव अध्ययन गरी छिट्टै मिति तोक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। 8 दिनसम्म मनाइने इन्द्रजात्रा पर्व सुरु। हनुमान ढोका अगाडि लिङ्गो ठडाइयो। इन्द्रध्वजाको पूजा गरेमा शक्ति प्राप्त हुने विश्वास। लगानीकर्ताको ध्यान जान थालेपछि सुनको मूल्यमा रेकर्डमाथि रेकर्ड। 1,56,800 रुपियाँमा कारोबार। आगामी 5 महिनामै 2 लाख पुग्ने प्रक्षेपण। र एन्फा महिला लिगमा कर्णालीलाई 6-0 गोल अन्तरले हराउँदै एपीएफ तालिकाको शीर्ष स्थानमा। बागमती र चन्द्रपुरको खेल बराबरीमा रोकियो। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले आगामी मक्सिर 16 गते आइतबार स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचन गर्न सुझाव दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले भेट गरेर मक्सिर 16 गतेको मिति तोक्न परामर्श दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्थानीय तहमा हाल रिक्त जिल्ला समन्वय समितिका 2 प्रमुखसहित 41 जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचनको तयारी भएको हो। भेटमा प्रधानमन्त्री ओलीले प्रस्ताव अध्ययन गरी नेपाल सरकारले छिट्टै मिति तोक्ने जनाउँदै निर्वाचनलाई मितव्ययी रूपमा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण ढंगले सम्पन्न गर्न आग्रह गरे। सो अवसरमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल लगायतको सहभागिता थियो। सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन करिब तयार भएको छ। करिब 3 महिना अघि संसदबाट गठन भएको समितिले प्रतिवेदन लेखन कार्यलाई अन्तिम चरणमा पुर्याएको हो। आइतबार प्रतिवेदनलाई तयार गरेर समितिले भोलिको प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी समेत थालेको छ। समितिले प्रतिवेदन तयार पार्न कार्यक्षेत्र टीओआरमा उल्लेख गरिएका 29 सहकारीका पदाधिकारी सहित सम्बन्धित निकायसँग छलफल र स्थलगत अध्ययन समेत गरेको थियो। समितिले पूर्व गृहमन्त्री रवि लामिछानेको पनि बयान लिएको छ। बहुचर्चित सहकारी घोटाला प्रकरणमा भिआइपीले नै प्रहरी खोरको हावा खानुपर्ने देखिएपछि सेलाउने अवस्थामा पुगेको छ। सत्तारूढ दल काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जोडिएपछि पछिल्लो समय सहकारी घोटाला प्रकरणको चर्चा समेत कम भएको देखिएको छ। सहकारी काण्ड सेलाएपछि रासोपा सभापति रवि लामिछानेले राहत महसुस समेत गरेका छन्। एक रिपोर्ट।
लाखौं बचतकर्ताको अरबौं रकम हिनामिना भएपछि बनेको संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार पारिसकेको छ। एमाले सांसद सूर्य थापाको संयोजकत्वमा बनेको 7 सदस्यीय छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सहयोग समेत लिएको थियो। प्रधानमन्त्री ओलीले ढुक्क भएर प्रतिवेदन तयार पार्न आश्वासन दिएका थिए। 3 महिनाको समय लिएर बनेको समितिको समय अवधि भदौ 15मा सकिएको थियो। सुरुमा समितिले अन्तिम प्रतिवेदन तयार पार्न तोकिएकै समय पर्याप्त हुने दावी गरेको थियो। यति बेला समयसीमा थप गरेर अन्तिम प्रतिवेदन तयार पारिएको हो। सहकारी प्रकरणमा सबैको नजर भने रासोपा सभापति रवि लामिछानेमाथि थियो।
तत्कालीन गोर्खा मिडिया नेटवर्कमा हुँदा करोडौं रकम हिनामिना प्रकरणमा जोडिएको तथ्य समेत बाहिरिएको थियो। समितिले लामिछानेसँग घण्टौं बयान समेत लिएको थियो। त्यसपछि सत्तारूढ दल काङ्ग्रेस एमाले सभापति रविलाई कारबाही गर्न दिलो ज्यान दिएर लागेका थिए। तर पछिल्लो पटक सहकारी प्रकरणमा पूर्व मन्त्री तथा काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिएता उक्त प्रकरण सेलाए जस्तै अवस्थामा छ। गुरुङ जोडिँदा सहकारी काण्डको छानबिनमा काङ्ग्रेसको भनसुन लाग्न सक्ने आशंका समेत देखिएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 15 करोड रुपैयाँ हिनामिनामा धनराज र उनकी श्रीमतीको नाम जोडिएको आरोप लागेको छ। तर धनराज भने त्यसलाई मान्न तयार छैनन्।
मैले चाहिँ नि यो छिटो क्लिन चिट पाऊँ भने हो र म त छिटो छिटो छानबिन होस्, छानबिन गर्नु पर्यो नि। यस्तो अपराधी काम पनि गर्ने जसको केही थाहै छैन, सम्बन्धै नभएको विषय, पूर्व श्रीमतीले के के गरिन् भनेर हुँदा हुँदा संसदमा समेत यो नक्कलियो।
काङ्ग्रेस उपसभापति जोडिएको प्रकरण रवि लामिछाने नेतृत्वको रासोपा सांसद गणेश पराजुलीले संसदमा ल्याएका थिए। त्यसपछि सार्वजनिक रूपमा बहसको विषय बनेको छ। उपसभापति धनराज प्रकरणले यतिबेला सिङ्गो काङ्ग्रेस शान्त बनेको छ। काङ्ग्रेस शान्त बन्दा रासोपा सभापति लामिछानेलाई हाइसन्चो भएको छ। सुरुवातदेखि नै सहकारी घोटाला प्रकरणले थला परेका सभापति रविले यतिबेला सास फेर्ने मौका पाएका छन्। त्यति मात्रै होइन, सहकारी प्रकरणमा दोषी करार गर्ने नजिक पुगेको छानबिन समितिले समेत उनी विरुद्ध निर्णय गर्दा सोच्नुपर्ने बेला आएको छ। उपसभापति गुरुङमाथि छानबिन नभए रासोपाले दबाब दिनेछ। त्यसले उपसभापति गुरुङ फस्ने देखिँदा गठबन्धन नै धरापमा पर्ने सम्भावना बढ्नेछ। त्यसो हुन नदिन काङ्ग्रेस एमाले रविलाई सहकारी काण्डमा उन्मुक्ति दिएर धनराज जोगाउन सक्ने आकलन सुरु भएको छ।
म सडकमा बोल्छु, सदनमा बोल्छु, मिडियामा बोल्छु, तर ती तमाम मान्छेहरू लाखौँ जसको रकम डुब्यो ती मान्छेमाथि यति ठुलो अन्याय गरेका छन् कि यो पाप लाग्छ यो वास्तवमा भन्ने भने। एउटा मान्छेको नाम लिएर यो सबै सहकारी भनेकै रवि भन्ने जुन भएको छ, जसको सहकारी नै छैन, जो सहकारीको सदस्य होइन, यति सानो कुरालाई ए अर्को प्रश्नै नभए जस्तो, अर्को कामै नभए जस्तो सधैँ जवाफ दियो। कति यत्रो क्यामेरा रिल छैन र मात्रै कति समय खर्च भयो तपाईँको, कति छ क्वेसन, तपाईँ चाहिँ गृहमन्त्री भएको बेलामा गरेका कामहरू यो रहेछन् भनेर त्यसको हिस्ट्री निकाल्ने, यो ल्याउने, एउटाले एउटा चिज भनिदिन्छ त्यसैको पछाडि गएर त्यो भए त सबै क्यामेरामा एउटै लोगो लगाइदिए भइहाल्यो नि, यो गलत चिज हो।
यसअघि सहकारी घोटाला प्रकरणमा चर्को स्वरमा बोल्ने काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत शान्त देखिएका छन्। रासोपा सभापति रविलाई सहकारी प्रकरणमा मुद्दा चलाउनुको विकल्प नभएको दावी गर्दै आएका शर्मा र थापाको स्वर कमजोर बन्नुमा धनराज जोडिनु मुख्य कारण हो। यसले सभापति रवि र धनराज दुवै जोगिने सम्भावना बढेको छ। यता संसदको सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल पनि सहकारी प्रकरणमा जोडिएको आरोप लागेको छ। उनकी श्रीमती सञ्चालक रहेको सहकारीमा रकम अपचलन भएको, त्यसमा पोखरेल परिवार जोडिएको विषय सार्वजनिक भएपछि एमाले नेतृत्वमाथि समेत यसले दबाव परेको देखिएको छ।
अब ग्लोबल भोइस। हाल दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसले देशको बागडोर सम्हालिरहेका छन्। ओली प्रधानमन्त्री रहेको यो सरकारले आफ्ना 2 महिनाको कार्यकाल पूरा गरेको छ। स्वयं प्रधानमन्त्री ओली र मन्त्रीहरूले यो समयमा कामभन्दा बढी निर्देशन दिएको देखिन्छ, जसलाई लिएर जनतामा त्यति धेरै उत्साह भने देखिएको छैन। यसै विषयलाई केन्द्रित गरेर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, सरकारले गरिराखेको काम तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपालमा चाहिँ अब रोजगारको अवसरहरू एकदमै कम देख्न पाइएको छ, जसको कारणले गर्दा अब एयरपोर्टमा हामीहरू दैनिक देख्न सक्छौँ त्यो धेरै स्टुडेन्टहरू विदेश गएर काम गर्नुको लागि, पढ्नको लागि मात्रै नभएर उहाँहरू पैसा कमाउनको लागि अथवा काम गर्नको लागि चाहिँ विदेश जानुपर्ने अवस्था देखिरहेको छ। त्यसलाई चाहिँ अब सरकारले हेर्न सकेको भए अलिक केही राम्रो हुन्थ्यो। अब जस्तै एज अ स्टुडेन्ट, म पनि स्टुडेन्ट नै हो, एज अ स्टुडेन्ट चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू दिएर जस्तै एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ मेन फोकस गरिदिएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
केही पनि हुँदैन। उनीहरू त्यो दुई दल आफ्नै स्वार्थको लागि मात्रै केही गरिरहेछ, यो जनताको लागि केही सोचेको छैन। जनताले खालि दुःख पाउने काम मात्र भइरहेछ। एकदम मलाई पनि त्यस्तै लाग्छ। अब यो सत्ता पल्टिनुमा पनि त्यसकै लागि हो, त्यही ठुलो कारणलाई सामसुम पार्न त्यही नै भएको हो।
विगतको सरकारभन्दा यो सरकार राम्रो, देशलाई समृद्धितर्फ लाने, प्रमुख विपक्षी दल एक भएर सरकार चलाउनु यो हाम्रो नेपाल जनताको लागि उपलब्धिमूलक हुन्छ जस्तो अहिले 2 महिनाको कार्यकालमा बुझिरहेछौँ।
देशको त्यस्तो उपयुक्त प्रधानमन्त्री जस्तो भएर आफूले जे मनपरी जे सोचेको छ त्यही काम आफूले हाँकेको छ। किनभने जनताको पनि सोचा देखाएको छैन। कति आन्दोलन भइरहेछ यहाँ, अब पीडित पीडितहरू चाहिँ कति दलितहरू आन्दोलन नै भइरहेछ अहिले, यसबाट पटक्कै छैन। किनभने उदाउलो धन हुने अरबपति माडेहरूको लागि चाहिँ मात्रै शोषण गरेको माडेहरूलाई मात्रै अभियुक्त गर्ने, सहुलत दिने यो काम मात्रै भइरहेछ।
यो सरकारले चाहिँ अहिले सबै बेरोजगार भए धेरै। अब रोजगारको लागि तपाईँको बाहिर जान पनि विभिन्न अपनाइरहेको छ, राम्रोसँग पठाएको छैन। सरकारको काम चाहिँ अब ठिक छैन, त्यति राम्रो ठिक भएको छैन। अब कि एकतान्त्रिक बहुमतको सरकार भयो भने केही काम होला, नत्र भने त्यति राम्रो चाहिँ लागेको जस्तो लागेको छैन मलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगेका फरार आरोपीलाई इन्टरपोलको सहयोग लिएर भए पनि पक्राउ गरिने बताएका छन्। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिसँगको छलफलमा प्रधानमन्त्री ओलीले छानबिन निष्कर्षमा पुगेपछि इन्टरपोलको सहयोग लिएर अगाडि बढ्न सकिने बताएका छन्। ओलीले सहकारीको रकम अपचलन गरेर कोही उम्कन नपाउने बताउँदै संसारको जुनसुकै कुनामा लुके पनि रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्ने र उनीहरूको जायज जथाबाट सर्वसाधारणको रकम असुल गरिने दावी गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगीका फरार आरोपीलाई इन्टरपोलको सहयोग लिएर भए पनि पक्राउ गरिने बताएका छन्। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिसँग सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले छानबिन निष्कर्षमा पुगेपछि इन्टरपोलको सहयोग लिएर अगाडि बढ्न सकिने बताएका छन्। ओलीले सहकारीको रकम अपचलन गर्नेहरूको अनुहार नभई व्यवहार हेरेर कारबाही सिफारिस गर्न संसदीय समितिसँग आग्रह समेत गरेका छन्। विभिन्न सहकारीको रकम अवैधानिक रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप लागेका जीबी राई विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरे पनि पक्राउ गर्न भने सकेको छैन। प्रधानमन्त्री ओलीले अनुचित लाभ लिने, फरक उद्देश्य लिएर आउने व्यक्तिहरूको प्रवेशले सहकारी क्षेत्रमा विकृति आएको उल्लेख गर्दै सहकारीमा अनुगमनको अभाव देखिएको बताए। नियमसङ्गत रूपमा चलाए सहकारीहरू नडुब्ने र यसले कसैलाई पनि नडुबाउने प्रधानमन्त्री ओलीको भनाइ छ।
गुरुङ कि के हरायो? राई। एकजना मान्छे के हरायो? कति हरायो त पैसा? यति अरब हरायो। के भएको थियो? मतलब बेलगाम छोड्नको पनि हद हुन्छ नि त। त्यसो भएको हुनाले यसमा थप प्रयास अगाडि बढाउनुपर्छ र रेड कर्नर नोटिस जारी गरेर अथवा करप्सनमा गिरफ्तारीको आदेश छ भन्ने कुरा स्थापित गरेर झिकाउनु पर्यो भने त्यो इन्टरपोलले पनि सहयोग गर्ने स्थिति बन्छ। यदि यस्तो करप्सन त्यो इस्ट्याब्लिस हुनु पर्यो नि पहिले। अब अहिलेसम्म छानबिनको चरणमा भएको हुनाले पनि त्यो इस्ट्याब्लिस भइ नसकेको अवस्था भएको हुनाले पनि सरकारहरूसँग हामीले चाहिँ अलिक दह्रो गरी भन्न नसकेको स्थिति र इन्टरपोलले पनि पर्याप्त सहयोग गर्न नसकेको स्थिति हो कि। त्यसो भएर यी चिजहरू स्थापित गरेर भए पनि अन्ततोगत्वा कोही पनि अरूको सम्पत्ति इनामिना गरेर विभिन्न सुनको स्वर्गका सपना देखाएर अनि पछि चाहिँ नि मान्छेलाई सर्वनाश गरेर छोडिदिने खालका कुराहरू स्वीकार्य सही हुन सक्दैनन्।
उनले समितिले निर्देश गरेका सुझावलाई सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाए, तर निर्दोष नपर्ने र दोषी नछुट्ने गरी काम गर्न पनि उनले समितिलाई आग्रह गरे। ओलीले कानुन बनाउनेदेखि अनुगमनसम्मका काम सरकारले गर्ने बताए।
सरकार यहाँहरूको सुझावको प्रतीक्षामा छ। कोही निर्दोष माथि कुनै प्रकारको औँलो नचढियोस्, निर्दोषहरू नपरुन्, कोही पनि दोषी नउम्कियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर तपाईहरूको निष्कर्षहरू आउन्।
उनले पहिले समितिबाट कसलाई कस्तो खालको कारबाही गर्ने भन्ने सरकारलाई निर्देशन आएपछि मात्रै सरकार त्यो प्रक्रियामा जाने बताए। प्रधानमन्त्री ओलीले समस्याको समाधान खोज्न सरकार लागि परेको तर समितिबाट यसको पूर्ण विवरण आएपछि मात्रै अघि बढ्ने बताए। उनले समस्यामा आएका सहकारीमा सञ्चालनको प्रक्रिया नपुगेर पनि यस्तो भएको बताए। प्रधानमन्त्री ओलीले सहकारी बिना अर्थतन्त्र अघि बढ्न नसक्ने तर सञ्चालकको प्रक्रिया भने फेर्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीसँग छलफल गरेपछि समितिले अब प्रतिवेदन संसदमै पेश गर्ने तयारी समेत सुरु गरेको छ।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रातारात षड्यन्त्रमूलक ढंगले आफ्नो नेतृत्वको सरकार ढालेको भन्दै आपत्ति जनाएका छन्। आइतबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै उनले संसारमा सामान्य रूपमा हुँदै नहुने कुरा गरेर रातारात सरकारबाट आफूलाई हटाएको बताएका हुन्। उनले संसारमा कतै पनि संसदका दुई ठूला दल मिलेर सरकार नबनाउने भन्दै भ्रष्टाचारीलाई जोगाउनकै लागि काङ्ग्रेस र एमाले मिलेको आरोप लगाएका छन्। उनले नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरूलाई पक्राउ गरेपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गरेपछि सरकार ढालिएको जिकिर गरे।
घरधुरीको समस्याबारे पनि सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
अध्यक्ष दाहालले गिरिबन्धु टी स्टेटमा केही दिनसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच आरोप प्रत्यारोप लगाइएको बताएका छन्। भ्रष्टाचारीलाई बचाउन दुई दल एक भएको उनको आरोप छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2080-81 मा आयोगमा 26,918 उजुरीहरू परेका छन्। आइतबार शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सो जानकारी दिएका हुन्। उनले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको संख्या 36,986 रहेको बताएका छन्। यस अवधिमा 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्राथमिक छानबिनबाट फर्स्यौट भएको समेत उनले जानकारी दिए। उजुरीहरूको संख्या हेर्दा सबैभन्दा बढी उजुरी परेका क्षेत्रहरू क्रमशः सङ्घीय मामिला, स्थानीय तहहरू समेतको 38.91%, शिक्षा स्थानीय तह समेत 15.79%, गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98%, भूमि प्रशासनसँग सम्बन्धित 6.49 उजुरीहरू रहेको बताइएको छ।
7 रुपियाँ दिगो मागदाबी लिएको छ। आयोगबाट विगत वर्षहरूमा विशेष अदालतमा दायर भएका आरोप पत्रहरूमध्ये आर्थिक वर्ष 2080-81 मा 233वटा मुद्दाहरूको फैसला प्राप्त भएको छ, जसमध्ये 45 पूर्ण र 107 आंशिक गरी 152 मुद्दामा कसुर स्थापित भएको छ।
साथै प्रमुख आयुक्त राईले शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33, राजस्व चुहावट सम्बन्धी 13, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11, विभिन्न विषयका 4 मुद्दाहरू रहेको पनि जानकारी दिए। उल्लेखित आरोप पत्रहरूबाट कुल 1045 जना प्रतिवादी बनाइए 8 अर्ब 40 करोड 6 लाख 49 हजार 407 रुपियाँ बिगो माग दाबी समेत लिइएको उनको भनाइ थियो। गैर आवासीय नेपाली संघको आधिकारिकताका विषयमा आरके शर्मा सहितका 4 जनाले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको हो। भदौ 26 गते आधिकारिकता माग गर्दै आरके सहित 4 जनाले रिट दायर गरेका थिए भने उक्त रिट निवेदनको अर्को बिहिबारका लागि तोकिए पनि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा हेर्न नमिल्ने भएको थियो। रिट निवेदनमा बद्री केसीले अदालतलाई नै गुमराहमा राख्ने काम गरेको र वैधानिक रूपमा 11औं महाधिवेशन सम्पन्न गरेर आफू अध्यक्ष निर्वाचित भएकाले आधिकारिकता दिन शर्माले माग गरेका छन्। तर हाल केसीले आफू आधिकारिक अध्यक्ष भएको भन्दै बालुवाटार स्थित कार्यालयबाट काम कारबाही समेत गर्दै आएका छन्। यसैगरी बद्री केसी लगायतले सर्वोच्चलाई नै गुमराहमा राखी आफूहरूलाई अनुचित लाभ पुर्याउने र वास्तविक सरोकारवालालाई गुमराहमा राख्ने काम गरेकाले उनीहरूलाई कारबाही गर्ने आदेश दिन समेत माग गरिएको छ। साथै निवेदनको अन्तिम किनारा नलागेसम्म आफूहरूलाई अध्यक्षको हैसियतमा काम कारबाही गर्न दिन अन्तरिम आदेशको पनि शर्माले माग गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चीन र भारतको बढ्दो विकासका कारणले गर्दा पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको बताएका छन्। आइतबार काठमाडौँमा सुधीर शर्माका दुई पुस्तक हिमाल पारीको हुरी र भिक्षु व्यापार र विद्रोहको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा, एसियाको विकासका सम्भावनाका बारेमा, एसियाकै ज्ञान सिद्धान्तमा आधारित विश्व व्यवस्थाको निर्माण सन्दर्भका बारेमा विमर्श सुरु गर्नुपर्ने बताए। नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा चीन र भारत अगाडि आइरहेको उनको तर्क थियो।
म के ठान्दछु भन्दाखेरि अब फेरि एसिया विश्व शक्तिका रूपमा उदय हुने आधार तयार हुँदैछ, जसलाई उहाँको दोस्रो पुस्तक हिमाल पारीको हुरी भन्ने कुराले त्यो कुरालाई सङ्केत गर्न खोजेको छ भन्ने मलाई लाग्दछ। यद्यपि हिमाल पारीको हुरी भनेर चाहिँ नेपालको राजनीतिका सन्दर्भमा, नेपालको आर्थिक सामाजिक व्यवस्थाका सन्दर्भमा हिमाल पारीको हुरी नै भन्ने समय सुरु भइसकेको छ जस्तो लाग्दैन। यद्यपि उहाँले त्यसलाई शीर्षकका रूपमा चाहिँ हिमाल पारीको हुरी भन्न रुचाउनु भएको छ। म के भन्दछु भन्दाखेरि त्यो हुरीको रूपमा होइन, मन्द मन्द चिसो हावा चल्न थाले हो कि, आधी हुरीको अवस्थामा चाहिँ अझै त्यो होइन कि। यद्यपि उहाँको किताबको चाहिँ शीर्षक नै हिमाल पारीको हुरी भनेर आएको हुनाले गर्दाखेरि मैले त्यसमा धेरै विमति राख्नुपर्ने विषय त छैन। बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा एसिया।
साथै अध्यक्ष पोखरेलले अब पश्चिमाको आँखाबाट नभई एसियाको आँखाबाट नेपालको समृद्धिका सपना देख्नुपर्ने समेत उल्लेख गरेका छन्।
8 दिनसम्म मनाइने इन्द्रजात्रा पर्व आइतबारदेखि सुरु भएको छ। काठमाडौँको हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्ग ठडाइएपछि इन्द्रजात्रा पर्व सुरु भएको हो। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरेर इन्द्रजात्रा पर्व मनाउने गरिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायत स्थानमा धुमधामका साथ इन्द्रजात्रा पर्व मनाउने प्रचलन रहिआएको छ। एक रिपोर्ट।
आइतबारदेखि काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा सुरु भएको छ। हनुमान ढोका दरबार परिसरमा बिहान इन्द्रध्वज उत्थान गरेसँगै औपचारिक रूपमा इन्द्रजात्रा सुरु भएको हो। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाइने इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्ये सबैभन्दा ठूलो, रमाइलो र महत्त्वपूर्ण जात्रा समेत हो। हनुमान ढोका अगाडि इन्द्रध्वज सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विविध नाचगान, रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथ 8 दिनसम्म मनाइन्छ। आइतबार बिहान काठमाडौँका नेवार समुदायले हनुमान ढोका अगाडि इन्द्रध्वज सहितको लिङ्गो ठड्याएका थिए। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका जिल्लामा इन्द्रजात्रा विशेष उल्लासका साथ मनाउने प्रचलन रहेको छ। यो पर्वलाई नेवारी समुदायमा एया पुन्ही पनि भनिन्छ। इन्द्रजात्राको पहिलो दिन दोबाटो चौबाटोमा खडा गरिने यमबध्य उनै इन्द्र हुन् भन्ने मान्यता रहँदै आएको छ। असोज 1 गते मंगलबार इन्द्रजात्राको मुख्य दिन भएकाले उक्त दिन राष्ट्र प्रमुखले गणेश, भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। त्यस्तै इन्द्रजात्रामा गणेश, भैरव र कुमारीको रथयात्रा, विभिन्न देवी देवताको पूजा, नाचगान समेत गर्ने गरिन्छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। इन्द्रका छोरालाई बन्दी बनाएर राखेको थाहा पाएपछि आमा वसुन्धरा डाकिनीको भेष धारण गरी पृथ्वीमा आएको र शीत र हुस्सुले वातावरणलाई छोपेर कसैले नदेख्ने गरी छोरा देवराजलाई स्वर्गमा लगेको किंवदन्ती समेत यो जात्रासँग जोडिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यस वर्षको मनसुन सुरु भए यता विपदबाट 225 जनाको मृत्यु भएको छ। 2081 जेठ 28 गते नेपालमा मनसुन प्रवेश गरेको थियो। त्यसदेखि यता भदौ 22 गतेसम्म 90 दिनमा मनसुनजन्य घटनाबाट 225 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 49 जना बेपत्ता छन् भने 284 जना घाइते भएका छन्। मनसुनजन्य विपदबाट 4615 परिवार प्रभावित भएका छन्। गत वर्ष यसै अवधिमा 85 जनाको मृत्यु, 29 जना बेपत्ता भएका थिए भने 126 जना घाइते भएका थिए। गत वर्ष विपद प्रभावित परिवारको संख्या 6030 रहेको थियो। मनसुनजन्य विपदले सबैभन्दा धेरै बागमती प्रदेशमा 57 जनाको मृत्यु र सबैभन्दा कम मधेस प्रदेशमा 5 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा ऐतिहासिक वर्षा भएको छ। जलमापनको 77 वर्षको इतिहासमा सो स्थानमा सबैभन्दा धेरै 624 मिलिमिटर वर्षा भएको प्राधिकरणले उल्लेख गरेको छ। अब इकोनोमिक न्युज। सांसदहरूले लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्न धितोपत्र बोर्डलाई आग्रह गरेका छन्। धितोपत्र बोर्डको ऐनमा तजबिजी बढी भएकाले पनि धेरै व्यतिथिहरू आउने गरेको उनीहरूको आरोप छ। साथै सांसदहरूले 60 लाख लगानीकर्ताको लगानीलाई सुरक्षित र संरक्षण गर्ने गरी जिम्मेवार भएर धितोपत्र बोर्डले काम गर्न सक्नु अहिलेको आवश्यकता भएको उल्लेख गरेका छन्। एक रिपोर्ट।
धितोपत्र बोर्डले 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्नुपर्ने सांसदहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले धितोपत्र बोर्डलाई राज्यले विश्वास गरेर पुँजी बजार लगानीकर्ताको हित र संरक्षण गरी लगानी सुरक्षित गर्ने नियामक निकायका रूपमा जिम्मेवारी दिएको भन्दै त्यही अनुसार जिम्मेवार हुन नसकेको उल्लेख गरे। सांसदहरूले धितोपत्र बोर्डको ऐनमा तजबिजी बढी भएकाले पनि धेरै व्यथितिहरू आउने गरेको उल्लेख गर्दै अब धितोपत्र बोर्डमा तजबिजी भन्दा पनि ऐन र नियमावलीले लिएका निश्चित अधिकारबाट चल्न समितिले निर्देशन दिनुपर्ने बताए।
सांसदहरूले 60 लाख लगानीकर्ताको लगानीलाई सुरक्षित र संरक्षण गर्ने गरी जिम्मेवार भएर धितोपत्र बोर्डले काम गर्न सक्नु अहिलेको आवश्यकता रहेको उल्लेख गरे। समिति बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले लेखा समितिले उठाएको विषय पुँजी बजारमा आइपिओ जारी गर्ने क्रममा चलखेल भएको गुनासो आउँदा आवश्यक व्यवस्था गर्न समितिले निर्देशन गरेको देखिएको बताए। आइपिओ निकाल्दा चलखेल हुने नहुने विषयमा धितोपत्र बोर्ड जिम्मेवार हुनुपर्ने उनको भनाइ छ।
लेखा समितिले उठाएको विषय यो सेयर मार्केटको खास गरी आइपिओ जारी गर्ने क्रममा, प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर, अर्कोतिर चाहिँ सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने, प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो, किन राज्यको जिम्मेवार अङ्ग हो।
यस्तै नेकपा एमालेका सांसद पदम गिरीले पनि धितोपत्र बोर्ड अर्थ समितिको क्षेत्र अधिकारभित्र पर्ने बताए। अर्थ समितिले नीतिगत कुराहरूमा छलफल गर्ने र लेखा समितिले अनियमितताका विषयमा हेर्ने भएकाले त्यही अनुसार निर्देशन दिएको देखिएको बताए। साथै उनले घाटामा रहेका कम्पनीहरूको आइपिओ जारी गर्न दिँदा सेयर लगानीकर्तालाई ठूलो असर पर्ने गरेको उल्लेख गरे।
अर्थ समितिले चाहिँ धितोपत्र बोर्ड अर्थ समितिको क्षेत्राधिकारभित्र पर्छ, हाम्रो संसदको नियमावलीले त्यही स्पष्ट गरेको छ। तर त्यसमा पनि फेरि के हुन्छ भने अर्थ समितिले सामान्यतया नीतिगत विषयहरूमा छलफल गर्छ, अनियमितताका प्रश्नहरूमा चाहिँ लेखा समितिले हेर्ने गरेको हुन्छ। यस्ता विषयलाई अलिक छुट्याएर सेग्रिगेट गरेर कसरी चाहिँ विश्लेषण गर्ने अनि के हो त भन्ने विषयमा अलिकति छलफल माग भएको हो कि जस्तो मलाई पनि लागेको छ, होइन। अब यसो हेर्दा यो अहिले जुन प्रश्नहरू छ, यसो हेर्दा यो नीतिगत प्रश्न जस्तो पनि देखिन्छ, तर यसको अन्तर्यमा चाहिँ काहीँ न काहीँ अनियमितता अपारदर्शिता पनि देखिन्छ, फेरि यस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ अलिकति छलफलै गरेर हामी निष्कर्षमा पुगौँ भन्ने मेरो एउटा अनुरोध हो।
नेपाली कंग्रेसका सांसद विनोद चौधरीले धितोपत्र बोर्ड र नेप्सेको रिफर्म आवश्यक रहेको बताए। अन्तर्राष्ट्रिय नियामक निकायहरूले अपनाएका अभ्यास र कानून हेरेर सेबोन र नेप्सेलाई रिफर्म गर्ने नीति अपनाउन आवश्यक रहेको उनको भनाइ छ।
सबभन्दा पहिला त कस्तो देखिरहेछ भन्नु होला भने कि हाम्रो यो क्यापिटल मार्केट भने एउटा कन्ट्रीको ओभरअल इकोनोमीको एक्सपेन्सन, इन्भेस्टमेन्टको एक्सपेन्सनको एउटा महत्त्वपूर्ण टुल हो। त्यसमा जति सकिन्छ क्यापिटलभित्र कसरी निम्त्याउने, नेसनल, इन्टरनेसनल, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई कसरी त्यहाँभित्र लिएर आउने, त्यो एउटा दृष्टिकोणबाट निर्देशित हुनुपर्छ एक। र फेरि यो अर्को कुनै रकेट साइन्स होइन, यो नेपालले नै सृजना गरेको एउटा कुनै नयाँ चाहिँ नि, यो त विश्वभरि चाहिँ नि हरेक चाहिँ नि भनौँ न क्यापिटल मार्केटका प्लेयर्सहरू, मार्केटका रेगुलेटर्सहरू, त्यसका मेकर्सहरू।
यता धितोपत्र बोर्डका अध्यक्ष महेश बरालले लामो समयसम्म रोकिएर बसेको आइपिओ निष्कासन स्वीकृतिको प्रक्रिया अघि बढेको बताए। उनले अब आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका कम्पनीको आइपिओ फाइल अगाडि बढ्ने बताएका छन्। नेटवर्थ 90 भन्दा कम भएका कम्पनीहरूको हकमा भने पर्ख र हेरको अवस्थामा रहेको उनको भनाइ छ।
हामीले विषय सुचारू गरेका छौँ, त्यहाँ चाहिँ सर र फाइलहरू अगाडि चाहिँ बढिरहेछन्, तर अन्तिम निर्णयमा नपुगिसकेका हुनाले त्यो बाहिर आउँदो रहेछ। त्यसले गर्दाखेरि अहिले त्यहाँ इन प्रोसेस पनि छ, ठुलो सङ्ख्या चाहिँ सम्बन्धित विभागमा अन्डर कन्सिडरेसन छ। त्यसले गर्दा 90भन्दा तलकालाई हामीले हेरेनौँ, 90भन्दा आइपिओको विषयमा चाहिँ 90भन्दा तलकालाई चाहिँ अहिले हामीले रोकेर वेट एन्ड सीमै गयौँ हामी। दोस्रो विषय भनेको 90भन्दा माथिकालाई पनि उनीहरूले दिएका वित्तीय विवरणहरूलाई उनीहरूको गणनाको विधि मिल्यो कि मिलेन, त्यसलाई चाहिँ ती विवरणहरू स्वीकार गरेर जान सकिन्छ कि सकिँदैन, हामी इन्टरनल छलफलमै छौँ।
बैठकमा बोल्दै अधिकांश सांसदहरूले धितोपत्र बोर्डले विगतमा गरेका कामले लगानीकर्ताको विश्वास गुम्दै गएको भन्दै जिम्मेवार भएर बोर्डले लगानीकर्ताको विश्वास जित्न सक्नुपर्नेमा जोड़ दिएका छन्।
यता बोर्डले वित्तीय अवस्थामा कमजोर भएका कम्पनीहरूलाई थप अध्ययन र परीक्षण गरेर मात्रै निर्णय लिने योजना बनाएको तर्क गरेको छ।
पछिल्लो समय सुनको मूल्य निरन्तर बढ्ने क्रममा छ। केही दिन यताको सुनको बजार भाव हेर्ने हो भने मूल्यले नयाँ रेकर्ड बनाउँदै गएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार नेपाली बजारमा सुन प्रति तोला 1,56,800 रुपैयाँमा कारोबार भएको छ। बैंकको ब्याजदर घटेपछि लगानीकर्ताको ध्यान सुनमा जाने हुँदा सुनको भाव आकाशिएको महासंघको भनाइ छ। एक रिपोर्ट।
आइतबार नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड बनाएको छ। गत शुक्रबार 1,56,300 रुपैयाँ पुगेर रेकर्ड बनाएको सुनको मूल्यले आइतबार उक्त रेकर्ड तोडेर अर्को नयाँ रेकर्ड बनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य प्रति तोला 1,56,800 रुपैयाँ रहेको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। गत शुक्रबारको तुलनामा सुनको मूल्य तोलामा 500 रुपैयाँ बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाव बढ्दा सुनको मूल्य वृद्धि हुने गर्दछ। त्यस्तै अमेरिकाको केन्द्रीय ब्याङ्कले आफ्नो ब्याजदर घटाउँदा सुनको मूल्यमा वृद्धि हुँदै जाने नेपाल सुनचाँदी व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष DS रत्न शाक्य बताउँछन्।
सुन बढ्नुको मुख्य कारण भनेको अन्तर्राष्ट्रिय भाउ बढ्नु नै हो र अन्तर्राष्ट्रिय रूपमा केही दिन पहिले युरोपियन केन्द्रीय बैङ्कले जुन ब्याजदर चाहिँ कम गर्ने प्रस्ताव गर्यो, ब्याजदर 3.75बाट 0.25ले कम गर्दै 3.5 मात्र कायम गर्ने जुन प्रस्ताव गर्यो र सँगसँगै आगामी सेप्टेम्बर 16 भित्र अमेरिकी केन्द्रीय बैङ्कले पनि आफ्नो ब्याजदरलाई 5.5बाट 5.25 या 5% गरिँदैछन् भन्ने जुन एउटा बलियो अनुमान रहिआएको छ, त्यसले गर्दा पनि सुनको चाहिँ डिमान्डलाई बढी बढाएको छ जस्तो चाहिँ लाग्छ।
रुस र युक्रेन युद्धको असर अन्तर्राष्ट्रिय अर्थतन्त्रमा कायम रहनु, अमेरिका र चीन बीचको व्यापारिक युद्धको असरसँगै प्यालेस्टाइन र इजरायलको युद्ध सुनको मूल्य बढ्नुको प्रमुख कारण देखिएको महासंघले जनाएको छ। यस्तै आगामी 5 महिनाभित्र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य एक औंसको $3000 प्रति औंससम्म पुग्ने प्रक्षेपण विज्ञहरूले गरेका छन्। त्यस्तै नेपालको भन्सार 20% नै कायम हुने हो भने नेपाली बजारमा सुनको मूल्य आगामी 5 महिनामा प्रति तोला 1,80,000 सम्म हुने महासंघका वरिष्ठ उपाध्यक्ष शाक्य बताउँछन्।
रुस र युक्रेनको जुन वार छ अहिले झन् त्यो गहिरिँदै गइरहेको छ भनेदेखि हमास र यो इजरायलको वार पनि थामिने कुनै सुरसार छैन र सँगसँगै अहिले रसियाले त एटोमिक वारको लागि पनि जुन धम्कीहरू दिइरहेको छ, त्यसले गर्दा पनि सेयरको भ्यालुको सट्टा र सुरक्षित लगानीको लागि सुनकै डिमान्ड चाहिँ बढाइरहेको चाहिँ अवस्था छ भनेदेखि यही नै कारणले क्रमशः यो सुनको भाउ आगामी 5 महिनाभित्र अन्तर्राष्ट्रिय यसको मूल्य एक औँसको 3000सम्म पुग्ने विज्ञहरूले चाहिँ बताइरहेका छन्। यदि आगामी 5 महिनाभित्र $3000 प्रति औँस पुग्ने हो भनेदेखि र नेपालको यो भन्सार दर यही नै 20% कायम हुने हो भनेदेखि आगामी 5 महिनाभित्र नै सुनको भाउले 1,80,000सम्मको उचाइ लिने कुरो करिब करिब निश्चित जस्तै छ।
विश्वका लगानीकर्ताहरूले अन्य क्षेत्रभन्दा सुन सुरक्षित लगानीको रूपमा लिँदा विश्व बजारमा सुनको मूल्य वृद्धि भएको जानकारहरू बताउँछन्। यस्तै आगामी 5 महिनाभित्र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य एक औंसको $3000 प्रति औंससम्म पुग्ने प्रक्षेपण विज्ञहरूले गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। एन्फा महिला लिगमा आइतबारको दोस्रो खेलमा बागमती युथ क्लब र चन्द्रपुर नगरपालिकाले अङ्क बाँडेका छन्।
एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा बागमती र चन्द्रपुरले गोलरहित बराबरी खेलेका हुन्। गोल गर्ने मौका पाए पनि दुवै टोलीले गोल गर्न भने सकेनन्। बराबरीसँगै चन्द्रपुरको 5 खेलमा 4 अङ्क भएको छ। उता बागमतीको समान खेलमा समान 4 अङ्क भएको छ। त्यस्तै आइतबार भएको पहिलो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कर्णाली प्रदेशलाई हराएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एपीएफले कर्णालीलाई 6-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफका लागि रश्मि कुमारी घिसिङले 2 तथा निशा थोकर, गीता राणा मगर, हिमा राउत र वर्षा ओलीले समान 1-1 गोल गरे। यो जितसँगै एपीएफ 5 खेलमा 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा समेत उक्लिएको छ। समान खेल खेलेको कर्णाली भने 1 अङ्कका साथ 9औं स्थानमा छ।
नेपालले अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फिसो फुटबल वर्ल्ड कपको क्वालिफाइङ खेल्ने भएको छ। नेपालले चीनको यानबियान सहरमा हुने अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फिसो फुटबल वर्ल्ड कपको क्वालिफाइङ प्रतियोगिता दोस्रो AUSA football cup खेल्ने भएको हो। एक रिपोर्ट।
नेपालले पनि अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फिसु फुटबल वर्ल्ड कपको क्वालिफाइङ खेल्ने भएको छ। सेप्टेम्बर 16 देखि 24 सम्म चीनको यानबियान सहरमा हुने खेलमा नेपालले पनि सहभागिता जनाउन लागेको हो। आगामी सन् 2025मा चीनकै डालियन सहरमा फिसु फुटबल विश्वकप हुने तय छ। विश्वविद्यालय खेलकुद संघ नेपालको आयोजनामा थापा गाउँमा आयोजित कार्यक्रममा नेपाली टोलीको विदाई समेत गरिएको छ। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन, प्रदेश खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिव दीपक लामा र विश्वविद्यालय खेलकुद संघ नेपालका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेलले नेपाली टोलीलाई नेपालको झण्डा हस्तान्तरण गर्दै विदाई गरेका हुन्। उक्त अवसरमा राखेपाका पूर्व कोषाध्यक्ष शैलेश कर्मचार्य, विश्वविद्यालय खेलकुद संघका महासचिव पूर्ण बोहरा, ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठको उपस्थिति रहेको थियो। विदाई कार्यक्रममा मन्त्री महर्जनले 18 देखि 28 वर्ष उमेरका खेलाडीहरूले नै अन्तर्राष्ट्रिय सफलता प्राप्त गर्ने भए पनि यो उमेरमा युवा विश्वविद्यालयमै उच्च शिक्षामा व्यस्त हुने भएकाले विश्वविद्यालय खेलकुदलाई प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्ने बताएका छन्।
यो विश्वविद्यालय महासङ्घ, यो खेलकुद महासङ्घ यसको महत्वै बुझेन। जस्तै अन्त विदेशमा हो भने यसको ठुलो महत्त्व राख्छ। जस्तै यो स्कुल सकिसकेपछि हामी कलेज पढ्छौँ, 18 वर्षदेखि 28 वर्षसम्म को खेलाडीहरूलाई त्यहाँ चाहिँ अब युनिभर्सिटीमा त्यहाँ चाहिँ त्यो समावेश गराइन सकिन्छ। अब विदेशको मेडलको नतिजा हेर्ने हो भने, परिणाम हेर्ने हो भने जति पनि अन्तर्राष्ट्रिय पदक ल्याउँछ 18 वर्षदेखि 28 वर्षको खेलाडीले अन्तर्राष्ट्रिय पदक, जस्तै साफ गेम होस्, एसियन गेम होस्, ओलम्पिक होस्, त्यही बिचका खेलाडीले मेडल ल्याउने गर्छ।
त्यस्तै प्रदेश खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिव दीपक लामाले सैद्धान्तिक रूपमा खेललाई पाठ्यक्रममा नै समावेश गरेर अगाडि बढाउन सके खेलकुद विकास सम्भव रहेको बताए।
हामी कहिले पनि करिकुलम र स्पोर्ट्स काउन्सिल बीच, युनिभर्सिटी र स्पोर्ट्स काउन्सिल बीच कहिले पनि हामी एट्याचै भएनौँ। मैले चाहिँ नेटबललाई चाहिँ युनिभर्सिटीमा 100 मार्क्सको छ यो हेल्थ एन्ड फिजिकलमा, एजुकेसन सेक्टरमा। यसमा चाहिँ हामी आदरणीय मन्त्रीज्यूसँग चाहिँ म उहाँ पनि छलफल गरौँला। हामीले बागमती प्रदेशमा चाहिँ सुरु गरिहाल्ने स्पोर्ट्सलाई चाहिँ करिकुलममा कुनै न कुनै स्पेसिफिक स्पोर्ट्सलाई चाहिँ करिकुलममा राखेर अङ्गको रूपमा बनाउने।
यो छनौट प्रतियोगितामा एसियाका 16 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। 16 खेलाडी र 3 अफिसियल गरी कुल 19 सदस्यीय नेपाली टोली आइतबार नै चीन प्रस्थान गर्दैछन्। सन्तोष दाहालको कप्तानीमा रहेको नेपाली टोलीमा चक्रराज बिडारी, नवीन नेउपाने, दिपेश खड्का छेत्री, आशिष थपलिया, हितेश पाण्डे, रूपेन्द्र फुयाल, सरोज उप्रेती, दिगम खड्का, रोशन खड्का, रामकृष्ण खत्री, सरोज गिरी, सरम्स भट्टराई, सञ्जोग पोखरेल, मनिष पौडेल र सन्जु तामाङ छन्।
प्रधान सेनापति ट्रफी प्रतियोगिता सुरु भएको छ। आइतबारबाट नेपाली सेनाको मुख्यालयमा प्रधान सेनापति ट्रफी प्रतियोगिता सुरु भएको हो। हरेक वर्ष नेपाली सेनाले प्रधान सेनापति ट्रफी प्रतियोगिता गर्दै आएको छ। सोही बमोजिम यस वर्ष पनि भदौ 30 गतेदेखि असोज 15 गतेसम्म प्रधान सेनापति ट्रफी प्रतियोगिता सञ्चालन हुने आइतबार पत्रकार सम्मेलन मार्फत नेपाली सेनाले जानकारी दिएको छ। प्रधान सेनापति ट्रफी प्रतियोगिताको प्रधान सेनापति अशोक राज सिग्देलले शुभारम्भ गरे। नेपाली सेनाले विभिन्न खेलकुद विधामा उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने अभिप्रायले 2065 सालबाट 6वटा विधाहरू समावेश गरी प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता सुरु गरेको थियो। यस वर्ष भने 8 विधा रहेको सेनाले जनाएको छ, जसमा football, volleyball, basketball, taekwondo, boxing, पौडी, जुडो र एथलेटिक्स समावेश छन्। नेपाली सेनाका सकल दर्जाको शारीरिक तथा मानसिक पक्षको विकास गरी सक्षम, अनुशासित, साहसिक, पेशेवर तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने फौज तयार गर्न खेलकुदले एक प्रेरणादायी भूमिका निर्वाह गरेको प्रधान सेनापति सिग्देलले जानकारी दिएका छन्। खेलकुदले सैनिकको आत्मभरोसा वृद्धि गरी सामूहिक भावनाको विकास गर्दै एक ढिक्कापन कायम राख्न मद्दत गर्ने विश्वास पनि व्यक्त गरिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले सांसदले प्रयोग गरेको हिंसा शब्दले अराजक बन्दै संसद, रेकर्डबाट नहटाएसम्म विरोध जारी राख्ने माओवादीको अडान। एमाले भन्छ सभामुखको अवमूल्यन भयो। मंसिर 16 गते स्थानीय तहको उपनिर्वाचन गर्ने सरकारको निर्णय। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न प्रधानमन्त्रीको आग्रह। 8 दिनसम्म मनाइने इन्द्रजात्रा पर्व सुरु। हनुमान ढोका अगाडि लिङ्गो ठडाइयो। इन्द्रध्वजाको पूजा गरेमा शक्ति प्राप्त हुने विश्वास। लगानीकर्ताको ध्यान जान थालेपछि सुनको मूल्यमा रेकर्डमाथि रेकर्ड। 1,56,800मा कारोबार। आगामी 5 महिनामै 2 लाख पुग्ने प्रक्षेपण। र एन्फा महिला लिगमा कर्णालीलाई 6-0 गोल अन्तरले हराउँदै एपीएफ तालिकाको शीर्ष स्थानमा। बागमती र चन्द्रपुरको खेल बराबरीमा रोकियो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।